कतिमा दाजु? ल साथीहरू, यो भैँसी भनेको 68,000मा बिक्यो। यो थारो हो, थारो भैँसी। ल साथीहरू, यसलाई मात्रै कि जोडालाई? यसलाई साथीहरू 71,000 माग्नु भएको छ साथीहरू। थारो हो, थारो कि दुध दिने? थारो भैँसी यसको 71,000 भन्नुभएको छ है। धेरै साथीहरू थारो हो। कति माग्नुभयो यसलाई? हजुर, यो थारो भैँसीले 1 लाख अलिक धेरै भएन र दाइ? यसलाई अलि धेरै भएन र? ए बेच्दाखेरि डिस्काउन्ट गरिदिनुहुन्छ? ए कतिसम्म डिस्काउन्ट हुन्छ दाइ यसमा? हेलो गुड मर्निङ साथीहरू, अनि 10 नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियो छ हाम्रो देश नेपालको तराईमा लाग्ने, खास गरी रूपन्देहीको लुम्बिनीदेखि 3 किलोमिटर पश्चिममा लाग्ने मजिदिया गाउँमा लाग्ने नेपालको सबैभन्दा सस्तो भैँसी बजार को भिडियो लिएर आइसकेको छु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, यो भिडियोमा धेरै साथीहरूले रेट सोधेन, रेट सोधेन भन्नुहुन्थ्यो र यो भिडियोमा मैले एक एक गरी प्रत्येक भैँसीहरूको रेट सोध्ने कोसिस गर्नेछु। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहुनेछ भन्ने आशा राखेको छु। अब भने म यो बजारको भित्रै गएर भैँसीको रेट के कस्तो छ, कहाँ कहाँदेखि व्यापारी आएछन्, कसरी लिएर जान सकिन्छ, सबै कुरा मैले यो भिडियोमा देखाउनेछु। र खास गरी यो बजार भनेको नेपालको सबैभन्दा सस्तो र धेरै प्रकारको भैँसीहरू पाइने बजार भनेर जानिन्छ लुम्बिनीको मजिदिया बजारलाई। अब भने म भैँसी बजारको भित्रै गएर अपडेट गराउनेछु साथीहरू। यहाँनिर एउटा यो पाडा कि पाडी हो, यो पाडी बेच्नु भएको छ, एकदमै राम्रो देखेँ मैले। यसलाई कति माग्नु भएको छ भाइ यसको रेट?
30,000 दाइ।
30,000। यसलाई डिस्काउन्ट गरेर बेच्दा कतिमा बेच्नुहुन्छ?
5,000।
5,000 जति डिस्काउन्ट हुन्छ? ए भनेपछि यहाँले 25,000 यसको रेट माग्नु भएको छ, तर अलि धेरै भएन र?
भएन भाइ, यत्रो ठुलो 1.5 वर्षको पाडी हो।
ए ल साथीहरू है त, यसलाई 25,000। ल धेरै साथीहरूले रेट सोधेन भिडियो बनायो भन्नुभएको थियो। आज मैले धेरै भैँसीहरूको रेट सोधेको छु। यसरी बेच्नुलाई हो, कति माग्नुभयो? ए हुन्छ, हस्। यसरी सरर छ। दाइसँग सोध्छु के के लिएर आउनुभयो, कति कुन कुन हो दाइ? यो दुइटालाई कति माग्नुभयो यसलाई? पाडा हो कि पाडी हो दुइटा? दुइटै पाडा हो। कति माग्नुभयो यिनलाई? ल साथीहरू, दुइटालाई ल हेर्नु, हाम्रो यो दाइले दुईवटालाई 50,000 माग्नु भएको छ दुईवटा पाडालाई। यसमा डिस्काउन्ट हुन्छ कि नै?
दुईटालाई 75,000।
दुईटालाई?
75,000।
सरी साथीहरू, 75,000। दुईटालाई 75,000 माग्नु भएको छ दाइले। ल हेर्नु साथीहरू, दुईवटा पाडा हो। यसलाई कति मागेछ बाउ?
भाइ क्या? कहाँ ढेर मागे, 80,000।
कति?
80,000 बाबु, 80,000 भने।
80,000 भन्नुभएछ भाइले।
मिलाएर दियो।
दुध दिनेवाला हो कि थारो हो?
थारो हो।
यो थारो भैँसीको एकजना भाइले 80,000 भन्नुभएको छ। डिस्काउन्ट हुन्छ कि नै किन्दाखेरि? कति हजार जति हुन्छ ल?
त्यही 10,000 जति।
ए, 10,000 जति डिस्काउन्ट हुन्छ भनेको छ। 10देखि 15,000 हुन्छ। ल हेर्नु, 80,000 माग्नुभएछ। यसलाई तपाईँको त्यही हो, 70 तिर 65तिर उहाँले दिनुहुन्छ पक्कै पनि। ल हेर्नु साथीहरू, यसरी।
70देखि तल दिन्न।
ल साथीहरू है त, यतिखेर म यहाँदेखि देखाइरहेछु, यसरी भैँसीहरू बिकिरहेछन्। दाइ बिक्यो यो? यो बिक्यो? कति हजारमा बिक्यो? कतिमा दाजु? ल साथीहरू, यो भैँसी भनेको 68,000मा बिक्यो। यो थारो हो, थारो भैँसी यसरी रेट छ। यो बजार भनेको यसको खास लोकेसन भन्नुपर्दा साथीहरू, लुम्बिनी पर्सा चोकदेखि 3 किलोमिटर पश्चिममा रहेको मजिदिया भन्ने हाइवेको साथमै पर्दछ। र यो तराईमा योभन्दा सस्तो बजार कहीँ पनि छैन। यहाँ विभिन्न प्रकारको भैँसीहरू आउँछ, थारो भैँसी, लैनो भैँसी, दुधारू भैँसी, पाडा, राँगा। ल ए तपाईँले यसलाई कतिमा दिनुभयो? ए, बिक्रिसक्यो। कतिमा बिक्यो? बाबु? ल साथीहरू, यसलाई मात्रै कि जोडालाई? यसलाई साथीहरू 71,000 माग्नु भएको छ साथीहरू। थारो हो, थारो कि दुध दिने? थारो भैँसी यसको 71,000 भन्नुभएको छ है। धेरै साथीहरूले रेट सोधेन रेट सोधेन भन्नुहुन्थ्यो, यसलाई 71,000। अब मैले यो बजारमा अझै अगाडि गएर कस्ता कस्ता भैँसीहरू आएका छन्। ए यहाँ भैँसीले हानेर मार्छ यतिरी। एकदमै सस्तो बजार, रेट पनि सोधिरहेको छु। तराईको खास गरी मजेदिया भन्ने ठाउँमा लाग्ने। एकदमै तपाईँहरू यो बजारमा आएर आफ्नो फार्मसम्म अनि घरसम्म यहाँबाट छानी छानी भैँसी लिएर जान सक्नुहुन्छ। दाइ नमस्कार, बेच्नुभयो? कति हो दाइ यसलाई कति भन्नुभयो? दुध दिने हो कि थारो हो? कति माग्नुभयो यसलाई? हजुर, यो थारो भैँसीले 1 लाख अलिक धेरै भएन र दाइ? यसलाई अलि धेरै भएन र? ए बेच्दाखेरि डिस्काउन्ट गरिदिनुहुन्छ? ए कतिसम्म डिस्काउन्ट हुन्छ दाइ यसमा?
जस्तो अब चित्त बुझ्यो भने अब कति दाम लागेछ त्यही दाम अनुसार।
लगभग 80 जतिमा हुन्छ, 70-80मा हुन्न? हुन्न? कतिमा हुन्छ? 90? ए ल साथीहरू, यसलाई दाइले डिस्काउन्ट गरेर 90-95सम्म भन्नुभएको छ। थारो भैँसी ल हेर्नु, यसरी रेटहरू पनि मैले समग्र सोधेको छु। यो बजारमा विभिन्न प्रकारका थारा भैँसी, दुधारू भैँसी, यसलाई हेर्नु, यस्ता पाडाहरू एकदम सस्तो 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 सस्तो, छानी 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 साथीहरू, छानी छानी भैँसी पाइन्छ। दाइ बिक्यो? कतिवटा छ दाइ? कुन कुन हो? कति माग्नु भयो यिन दुइटालाई? ए ल साथीहरू, दाइ यो पाडा हो? हजुर, यो एक सेकेन्ड है। यो साथीहरू, यो र यो दुईवटा पाडालाई 90,000 भन्नुभएको छ दाजुले। ल हेर्नु यो दुईवटालाई। अब भने म अझै अगाडि बढ्नेछु। यहाँ भैँसीको बजारमा हराउने सम्भावना छ साथीहरू, आफै चारैतिर भैँसी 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 छ। ल हेर्नु, नेपालको सबैभन्दा ठुलो र नेपालको सबैभन्दा सस्तो भैँसी बजार। सस्तो सस्तो सस्तो, छानी छानी। ल हेर्नु, साना यस्ता पनि पाइन्छ। कति हो बाबु दुइटालाई? यो भाइले भनेको यो दुईवटा पाडा हो कि पाडी हो? यो दुईवटा पाडालाई 38,000 भन्नुभएको छ। ल हेर्नु, दिने कतिमा हो? दिने रेट त्यति हो, कम हुन्न? ए मिलाइ जुलाइके 35 34 35मा हुन्छ भन्नुभएको छ है साथीहरू। ल अब भने म यहाँबाट अगाडि बढ्छु। यो बजारमा कस्ता कस्ता भैँसी आएका छन् सबै देखाउने। ल हेर्नु, आज मैले भैँसी थारो धेरै देखिरहेको छु, पाडा देखिरहेको छु, यता पनि थारो भैँसी देखिरहेको छु। यो चिन्ह लागेको बिकिसकेको। अब म भने यहाँबाट थोडा यो साइडमा जानेछु। बिक्यो बाबु?
ना अंकल ना बिकाए।
कति भने हौ यसलाई? यसलाई कति भने हौ?
नहीं भाई, 28-29 हजार।
ए पाडा हो कि पाडी हो?
पाडा हो।
यो पाडालाई यो हाम्रो भाइले 29,000 भन्नुभएको छ। यता आउन, यता आऊ। 29,000 भन्नुभएको थियो, लिँदाखेरि यसलाई डिस्काउन्ट हुन्छ। डिस्काउन्ट कति हुन्छ? हुन्न? डिस्काउन्ट हुन्न भने ल साथीहरू। अब भने यता के छ, कस्ता कस्ता भैँसी आएका छन्। बिक्यो? कति मागे हौ? कति मागे हौ? ल साथीहरू, यसलाई यो थारो भैँसी हो, यसलाई 50,000 मागेको छन्। ओ फुच्चे भाइले। यता साना साना व्यापारी छन्, भर्खरका केटाहरूले पनि भैँसी बेचिरहेछन्। ल हेर्नु भने अब म यहाँबाट यसले हान्छ जस्तो छ यार, थोडा अगाडि बढेँ। दाइ बिक्यो दुइटै? बिक्यो? थारो हो दुइटा? दुइटालाई कसरी? यो दुइटालाई त कति भन्नुभयो, माग्नुभयो?
1,60,000।
1,60,000मा दुइटा यो हाम्रो काकाजीले योलाई र हो यसलाई 1,60,000 माग्नुभएको छ। दुइटै थारो हो साथीहरू। ल हेर्नु, सस्तो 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 छानी छानी यहाँबाट घरसम्म फार्मसम्म लैजान सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँबाट पनि यो बजारमा आउन सक्नुहुन्छ। यो बजार भनेको लुम्बिनीको पर्सा चोकदेखि 3 किलोमिटर पश्चिममा रहेको छ, हाइवेको नजिकै। यसरी विभिन्न प्रकारका भैँसीहरू यहाँ बिक्छ। ल हेर्नु, यतातिर यसरी बिकिरहेको छ। छानी छानी रोजी रोजी पाडा, थारो भैँसी, दुधारो भैँसी, पाडी, जस्तो भने जस्तो छानी छानी यो बजारबाट तपाईँहरूले पुरै नेपालमा लैजान सक्नुहुन्छ। यसको लोकेसन भनेको रूपन्देही जिल्लाको लुम्बिनीबाट 3 किलोमिटर पश्चिममा हाइवेमै मजिदिया भन्ने गाउँको हाइवेको उसमै लाग्दछ, हाइवेको साइडमै लाग्दछ। दाइ नमस्कार। नमस्कार दाइ, कति माग्नुभयो दाइ? दुईटा
हामी त मागेछौँ 1.20 दाइ।
दुइटै थारो हो कि दुधारो हो? दुइटाले 1.20 हो। ल आज हाम्रो दाइ भनेको भाइरल हो, हाम्रो भिडियोमा धेरै देखिनुहुन्छ। दाइले दुईटा भैँसीलाई 1,20,000 भन्नुभयो। डिस्काउन्ट हुन्छ दाइ? डिस्काउन्ट गरेर कतिमा दिने हो? ए यसमा 10-15 हजार तलमाथि हुन्छ। ल हेर्नु साथीहरू, दुईवटालाई 1,20,000 भन्नुभएको छ, यसमा 10-15 हजार तलमाथि हुन्छ। ल हेर्नु, ओ रातो टी सर्ट लाउने दाइले एक नम्बरको व्यापारी हुनुहुन्छ, धेरै ठाउँ जानुहुन्छ। ल साथीहरू है, यसरी ल यसरी दुईटालाई 1,20,000 भन्नुभएको छ, 10-15 हजार डिस्काउन्ट हुन्छ। थारो भैँसी घरसम्म फार्मसम्म तपाईँहरूले लैजान सक्नुहुन्छ। यो बजार भिजिट गरेर पुरै नेपालमा यहाँबाट भैँसीहरू सप्लाई हुन्छ। यतातिर यो ल हेर्नु, सबै बिकिसकेको साथीहरू, यो भनेको सबै बिकिसकेको हो। यसरी सर नेपालको सबैभन्दा ठुलो भैँसी बजार। यहाँ भाइले बोलाए के भन्छन्, किन्यौ यसलाई कतिमा किन्यौ भने त ठ्याक्कै
60,000।
थारो हो, अलि धेरै भएन र 60,000 धेरै भने हो क्या? किनेको रेट भन्नु न। 60मा? यसलाई 60मा किन्नुभएछ दाइ। ल साथीहरू, यसको रेट भनेको आजको 60। 2082 साल असारको आज 31 गते लागेको यो बजार खास गरी रूपन्देहीको लुम्बिनी, त्यसपछि लुम्बिनीदेखि मजिदिया भन्ने ठाउँमा गाउँमा आइएको नजिकै लाग्ने बजार, नेपालको सबैभन्दा सस्तो भनेर जानिने, सस्तो भनेर जानिने। भाइसित रेट सुन्नेछु। बिक्यो भाउ? यो बिक्यो? कति मागेछौ? पाडो हो कि पाडी हो? यसलाई 35 माग्नुभयो भाइले। यो भाइले, यो भाइ व्यापारी दुईजना हुनुहुन्छ। 35,000, 35,000 दिने कतिमा हो बाबु? हजुर,
अब दामै मिल्छ त दिनुपर्छ न।
ए यसमा अलिकति डिस्काउन्ट हुन्छ, 5-10 हजार कम हुन्छ।
1500।
ए ल 35,000मा 1,500 कम हुन्छ भन्नुभएको छ। यो चाहिँ पाडा है साथीहरू, अलिक दुब्लो रहेछ पाडा। यो चाहिँ भैँसी धेरैको रेट सोधिरहेको छु आज साथीहरू। एउटा मैले पाडाको रेट सोध्न पाएको छैन, यहाँ दाइलाई देखेँ, यहाँ एउटा झक्कडे पाडा रहेछ। दाइ नमस्कार, पाडालाई कति माग्नुभयो रेट? 76,000 हो। ल साथीहरू, ओ हाम्रो टोपी ल्याउने दाइले यसलाई 76,000 माग्नुहुन्छ यो पाडा। ल हेर्नु, एकदम झक्कले पाडा छ। पुरै हो, कम बेसी हुन्न? कति जति हुन्छ? 1-2 हजार कम हुन्छ भन्नुभएको छ। 76,000 माग्नुभएको छ दाइ। एकदम खुल्ला बिक्छ साथीहरू यो बजारमा आएर तपाईँहरूले रेट मिलाएर एकदम डिस्काउन्ट गरेर मजाले लैजान सक्नुहुन्छ। नेपालको सबैभन्दा सस्तो बजार। ल साथीहरू है, अब भने म यहाँबाट। दाइ नमस्कार, बेच्नुभयो? कतिवटा ल्याउनु भयो आज? दुईवटा। यो थारो भैँसी, यो पाडा हो कि पाडी? पाडा। कति माग्नुभयो दाइ दुइटालाई?
95।
ए हाम्रो दाइले, यहाँनिर दाइले यो दुईवटालाई 95,000 माग्नुभएको छ। यो भनेको पाडा हो, त्यो भनेको भैँसी हो, थारो भैँसी। ल साथीहरू, यसरी यो बजार।